पहिला संसद भवन जल्यो अनि गोली चल्यो भनेर एमाले आफ्नो कार्यकर्तालाई ट्युसन पढाइरहेको रहेछ, क्लास लिइरहेछ, कोचिङ पढाइरहेछ क्या।
पहिला संसद जल्यो, पछि गोली चल्यो।
ए बाबा हौ, यत्तिको लिच्चड मान्छे नेपालमा अरू कोही छन् त? अलिकति लाज हुनुपर्ने हो। पहिला 24 गते आयो अनि 23 गते आयो रे। भदौ 23 गतेको पहिलो जेनजी प्रोटेक्सनको पहिलो दिन 19 जना विद्यार्थी भाइ बहिनीहरूलाई गोली हानेर मारेको बिर्से अनि 24 गतेको घटनाको मात्रै प्रचार गरिरहेको छन्। जहिले संसद भवन जल्यो अनि गोली चल्यो रे। यतिले मात्रै भएन भनेर आफ्नो कार्यकर्ता भनाउँदा जम्मा गरेर जबरजस्ती भन्न लगाएको छन्। कसरी हुन्छ ढाकछोप गर्ने रे क्या? यहाँ अपराध गर्ने भन्दा पनि अपराध गरेको होइन भन्ने महाअपराधी होइन त? केपी ओलीले आदेश दिनुभन्दा पनि यी रैती छन् नि, यिनी पछाडि हिँड्ने, जुन अहिले क्लास दिँदैछन् संसद भवन जल्यो अनि गोली चल्यो भनेर। अनि 23 गते तिम्रो बाउले गोली चलाउन आदेश नदिएर कसले दियो? पहिला त 23 गते आयो होला, 23 गते 19 जना भाइ बहिनी मर्यो होला, अनि 24 गते आयो होला। कमसेकम 23 गतेको घटनालाई लिएर 24 गतेको घटना रोक्न सक्थ्यो क्या तिम्रो बाउले? नचाहेर मात्रै हो, घमण्ड अहङ्कार दम्बले ठाउँ नदिएर मात्रै हो। साल यी कहाँबाट आउँछन् यस्ता पातकीहरू भने क्या? क्लास लिएर भन्दैछन् अझ है। कसरी हुन्छ भ्रमको खेती यसरी? अब यही पातकीहरूलाई भोट हाल्ने पातकी कस्तो होलान् भने क्या? यस्तै काइतेहरू, यस्तै अपराधीहरूलाई भोट हाल्ने कस्तो होलान्? के का आधारमा हाल्ने यी पातकीहरूलाई? कसरी ढाकछोप गर्दैछन्? अलिकति पनि लाज छैन यिनीहरूमा। थुक्का साला रैतीहरू।